हेलो, ए नमस्ते दाजु।
नमस्कार नमस्कार।
ए दाजु, यो म एउटा टेलिफोनिक कन्भर्सेसन तपाईँको रेकर्ड हाल्दैछु है।
हजुर हजुर हजुर।
ए दाजु, यो सुन्नुमा आइरहेछ, सूत्रबाट जानकार अनुसार चाहिँ 2 तारिक, मे 2 तारिक चाहिँ यो त्रिपक्ष वार्ताको ढोका खोलिने एउटा यो चर्चामा आइरहेछ। दाजु, यसमाथि के छ? तपाईँहरूलाई पनि आमन्त्रित छ को कतिको आशा राख्नुहुन्छ तपाईँहरू? यो माथि के छ तपाईँहरूको?
विशेष गरी त हामीले यो सेप्टेम्बर महिनाको 12 तारिक जुन प्रकारले हामी माननीय अमित शाहज्यूसँग 35 मिनटको हाम्रो भेटघाट भएको थियो, राजु विष्ट अनि मेरो रोशन गिरी सेक्रेटरी गोर्खा जनमुक्ति मोर्चा अनि मसँग भएको 35 मिनटको वार्तामा धेरै कुरो आलोचना भएका थिए।
ज्यू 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 हजुर हजुर
अनि त्यो आलोचना मुताबिक उहाँले स्टेक होल्डरहरूसँग बसेर तपाईँहरू झट्टै एउटा सल्युसन निकाल्नुहोस् भन्नुभएको थियो।
हजुर हजुर
अनि म बाइपार्टाइट मिटिङ चाहिँ एकदमै म छिटो गर्छु भनेर उहाँले आश्वासन दिनुभएको थियो।
हजुर
अनि यो विषयहरूमा धेरै हाम्रो माननीय हाम्रो एमपी राजु विष्टले पनि उहाँले पहल गर्नुभयो।
ज्यू
अनि हामीले पनि होम मिनिस्टर अफ इन्डियाको है सँग एउटा टेलिफोनिक पनि धेरै कुराहरू हामी उहाँहरूसँग बातचित भएका थिए।
ज्यू ज्यू
अनि अब धेरै हामीले सङ्घर्ष गरे पश्चात आज अहिले भर्खर मात्र गृहमन्त्रीको माध्यमबाट 2 तारिक मिटिङ हुने अनि जुन प्रकारले उहाँले एउटा तिथि काट्नुभएका छन् अनि 2 बजीको मिटिङ उहाँले डाक्नु भएको छ।
हजुर ज्यू ज्यू ज्यू
त्यसमा सबै पार्टीहरू हाम्रो जति पनि घटक दलहरू छ उहाँहरूलाई पनि नियुक्त गर्छन्। अनि हामी स्वयं गोर्खा जनमुक्ति मोर्चाले आज जुन प्रकारले पहल गऱ्यौँ अनि सबै हामी राजु विष्ट अनि हामीले जुन प्रकारले कसरत गरेको थियौँ त्यसको आज निचोडमा आएका छन्।
हजुर हजुर ज्यू
अनि 2 तारिकको दिन चाहिँ उहाँहरूसँग एउटा हाम्रो आउने रणनीति विषयहरूमा जुन एउटा डिमान्डको विषयहरूमा हामी आलोचना गर्नेछौँ।
ज्यू
अनि हामी एकदम धन्यवाद दिन चाहन्छौँ मिनिस्टर अफ इन्डिया अमित शाहज्यूलाई, जसले हाम्रो एउटा वर्डलाई हाम्रो विषयलाई उहाँले धेरै जुन एउटा उहाँ आफू बिजी भए तापनि उहाँले एउटा यो समय निकालिदिनु भयो।
ज्यू।
त्यसको लागि दार्जिलिङ पहाड तराई डुवर्सको निम्ति नै यो एउटा महत्त्वपूर्ण यो मिटिङ हो। त्यसले गर्दाखेरि एकदमै म धन्यवाद दिन चाहन्छु उहाँलाई।
दाजु, यो अब 2 तारिकको जुन अब मिटिङ त्रिपक्षीय वार्ता हुने जुन सम्भावना रह्यो है, यो माथि चाहिँ अब विशेष के माथि विषयमाथि चाहिँ विशेष चर्चा गर्ने अब तपाईँहरूले एउटा सोच बनाउनु भएको छ विशेष चाहिँ?
होइन, मेन अब विशेष गरी त अब हाम्रो चर्चा त मेन अब यहाँ समस्याको समाधानको विषयमै हुन्छ हाम्रो मेन थिममा है।
ज्यू
अनि त्यो विषयमा गएको दिनहरूमा हाम्रो चर्चा भएको थियो अमित शाहज्यूसँग।
ज्यू
त्यो माथि उहाँले जुन प्रकारले एउटा अल्टरनेट दिनुभएको थियो, एउटा जुन एउटा टास्क दिनुभएको थियो, त्यो माथि पनि एउटा चर्चा हुन्छ होला अघि।
हजुर
तर मेन कुरो चाहिँ अब हाम्रो के भने हाम्रो मेन थिमै गोर्खाल्यान्ड हो होइन।
ज्यू
गोर्खाल्यान्डको विषय त छँदैछ हाम्रो, तर अहिले पहाडको जुन एउटा अवस्था छ, पहाड जुन प्रकारले एउटा सबै खतम भइसकेका छन्, यो विषयलाई रोकथाम गर्न यो चिजलाई एउटा राम्रो आउने दिनमा पहाड तराई डुवर्सलाई एउटा राम्रो बनाउनुको निम्ति नै हामीले एउटा उहाँहरूको एउटा कन्सेप्टलाई अब अगाडि गएर तयार पार्नुपर्छ भन्ने विषयहरूमै छौँ हामी।
ज्यू ज्यू। मेन मुद्दा चाहिँ गोर्खाल्यान्डमाथि नै हुन्छ चर्चा है?
गोर्खा हेर्नुहोस्, गोर्खाल्यान्ड त हामीले यो त गोर्खाल्यान्डको निम्ति त अहिलेदेखि होइन नि है।
ज्यू ज्यू
1907देखिको जुन प्रकारले आज माग्दै आएको धेरै लिडरहरू, धेरै अभिभावकहरूले यसको नेतृत्व गर्दै आएको हौँ। यो गोर्खा जनमुक्ति मोर्चाले मात्र होइन, अरू पार्टीले मात्र होइन, तर जति पनि यो पहाड तराईमा नेतृत्व गर्ने जति पनि लिडर्सहरू छन् उहाँहरूको भरपुर एउटा कोसिस भएका हुन्।
ज्यू
उहाँहरूको कोसिसले पनि आज जुन आजसम्म एउटा योगदान दिएका छन्, कतै कहीँ पनि आज उहाँहरूले आफ्नो एउटा इस्युलाई नडगमगाइकन काम गरेकै हुन् अघि। त्यसले गर्दाखेरि भोलिको दिनमा यो चिज एउटा हामीले फल प्राप्त भयो भने सबैको श्रेय जान्छ नि, सबैको श्रेय जान्छ। यो होइन कि यो गोर्खा जनमुक्ति मोर्चा र भारतीय जनता पार्टीको मात्रै श्रेय भन्ने कुरा हुँदैन।
ज्यू
यसमा सबै सबै पार्टी, जाति, धर्म सबैको नै हुन्छन् र यसको लागि अब लागि परेका छौँ हामी।
ज्यू ज्यू। दाजु, योभन्दा अगाडि पनि
र आज पनि हजुर आज पनि म हिजो मात्र यही विषयहरूमा दिल्ली आएको हुँ।
ए हजुर।
अनि त्यो राति म 10:30 दिल्ली आइपुगेको हुँ। अनि यहाँ बसेर अब म दिल्लीमै छु।
ए अहिले दिल्लीमा हुनुहुन्छ दाजु? ए अच्छा अच्छा।
अनि यही विषयमा कोसिस गरिरहेका छौँ, किनभने हामीलाई धेरै कुरोहरू असुविधा हुन जान्छन् नि आउने दिनहरूमा है।
ज्यू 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 ज्यू।
र यसरी डेटमाथि डेट, डेटमाथि डेटहरू यसरी पोस्टपोन हुँदै जाँदाखेरि कतिवटा असुविधा हुन्छ र के हो कसो हो भन्ने कुरो त यहाँबाट हामीले प्रेसराइज गर्नुपर्छ भनेर नै आज आएका छौँ हामी।
दाजु, योभन्दा अगाडिको जुन त्रिपक्ष वार्ताहरू भयो त्यसमाथि त पिपिएसहरू र अन्य विषयहरूमा चर्चा गरिएको थियो, तर यो अलग राज्य गोर्खाल्यान्डकै भनेर यो प्रसङ्गमा चाहिँ चर्चा भएको थिएन।
यो होइन, यो हेर्नुहोस्, अलग राज्य गोर्खाल्यान्ड नै हुन्छ भन्ने कुरो अनि हुँदैन भन्ने कुरो पनि हुँदैन, किन टेबलमा बसेपछि धेरै कुराहरू चर्चा हुन्छ, त्यो चर्चा गर्नै पर्छ।
यसपालि देख्न पाइन्छ कि पाइँदैन? ज्यू ज्यू ज्यू
हेर्नुहोस् है, होइन, अब हाम्रो पुरानो माग गोर्खाल्यान्ड हो, त्यो माथि चर्चा हुन्छै हुन्छ।
ज्यू। एकदम ज्यू,
अनि भारत सरकारको र बङ्गाल सरकारको अहिलेको जुन एउटा सोचाइ छ, त्यो सोचाइ के हुन्छ भन्ने कुरो पनि त हामीले सुन्नु पऱ्यो नि त, होइन।
एकदम एकदम
हाम्रो इस्यु, हाम्रो विषय त हामी राख्छौँ नै, तर उहाँहरूको पनि आज जुन एउटा अघिका दिनमा सेप्टेम्बर महिनाको 12 तारिक भएको बैठकमा जुन प्रकारले उहाँले एउटा टास्क दिनुभएको थियो, त्यो टास्कको आधारमा पनि त चर्चा हुन्छ नि त, होइन।
ज्यू। अच्छा अच्छा अच्छा
उहाँले राखेको प्रपोजल हो त्यो विषयहरूमा।
अच्छा अच्छा। ए दाजु, यसमा चाहिँ अब यहाँका जति पनि क्षेत्रीय राजनीतिक दलहरू सबैलाई समेटेर नै है बोलाउँछ होला कि के हो?
होइन, यो चिजहरूमा अब को कसलाई बोलाउँछ, के के हुन्छ भन्ने कुरो चाहिँ यो भारत सरकारको माध्यमबाट नै हुन्छ होला। अब उहाँले चिठी काट्नुहुन्छ।
ज्यू ज्यू।
यो त आज अब चिठी भन्दा पहिला अब यो चिजहरू हामीले थाहा पाएपछि यो म्यासेज गरेका हौँ।
अच्छा।
यो तपाईँहरूसँग यो टेलिफोनिक तपाईँहरूले पनि थाहा पाएर यो मसँग एउटा अन्तर्वार्ता लिनुभएको हौँ।
हजुर हजुर।
त्यसले गर्दाखेरि यो चिजहरू अवश्यै यो 2-3 दिनभित्रमा नै कुन कुन पार्टीलाई बोलाउने हो भन्ने कुरोहरू त्यहाँ उहाँहरूले थाहा पाइहाल्नुहुन्छ। साँच्चै नै हामीले भन्नु हो भने अब सबै पार्टीलाई बोलाएको राम्रो हुन्छ, सबै नै पार्टी आएर एउटै महत्त्व मिलेर एउटै भाषामा अगाडि बसेको राम्रो हुन्छ।
दाजु
म त त्यस्तै लाग्छ, किनभने मेरो मात्रै इस्यु होइन, यो कुनै क्षेत्रीय पार्टीको नेतृत्व गर्ने अनि शासन चलाउनेको मात्र होइन, सबैको इस्यु हो।
हजुर हजुर।
सबैको इस्युलाई हामी युनाइटेड भएर भारत सरकारको एउटा अगाडि एउटै भोइस भयो भने चाहिँ राम्रो हुन्छ भन्ने कुरो चाहिँ हामी सोचेका छौँ।
दाजु, यो त्रिपक्ष वार्तामा बङ्गाल सरकारलाई पनि अब अवश्यै बोलाइन्छ होला, इन्भिटेसन हुन्छ होला, तर यसपालि के लाग्छ दाजु, यो त्रिपक्ष वार्ता फलदायक हुन्छ हुँदैन, के लाग्छ दाजु?
होइन, यो हेर्नुहोस्, अब यो उहाँले सेप्टेम्बर महिनामा हामीसँग बसेर जुन एउटा उहाँले जुन एउटा वचन दिनुभएको थियो, त्यो वचनको आधारमा अनि उहाँले जुन एउटा प्रपोजल दिनुभएको थियो, त्यो आधारमा चाहिँ यो चाहिँ फर्स्ट टाइम यो एउटा टाइपको मिटिङ हुँदैछ। अब यस्तो मिटिङहरू हुन्छ नि, अहिले फर्स्ट टाइममै केही सल्युसन हुन्छ भन्ने कुरो होइन, यस्तो लाख लाख 3-4वटा 5-6वटा मिटिङ होला, तर अब यो चाहिँ एउटा फर्स्ट टाइम यो भयो। अब हामीले यो मिटिङ चाहिँ कन्टिन्यू एकदम छिटोभन्दा छिटो यो 2026 अगाडि नै यसको सल्युसन निकाल्नलाई चाहिँ काम गर्नु पऱ्यो नि त हामी सबै मिलेर।
दाजु, भारत सरकारबाट के 2026 को लागि यो तयारी हो कि भन्ने नि?
होइन, भारत सरकारबाट 2026को उनीहरूको मन्तव्य होला, तर त्योभन्दा पनि ज्यादा चाहिँ हाम्रो विषय छ नि त, हामी आतुर छौँ नि त, 2026 अगाडि हामीलाई केही हुनुपर्छ भन्ने त छौँ, त्यसले गर्दा हामी आतुर भएको नि त।
हजुर हजुर। दाजु, निकै लामो अन्तराल समयपछि यो त्रिपक्षीय वार्ताको ढोका खोलिँदैछ नि दाजु।
हजुर, एकदमै राम्रो कुरा हो यो पहाड तराई डुवर्सको लागि, विशेष गरी तराई र डुवर्सको लागि, किनभने उहाँहरूले योगदान जुन प्रकारले दिएको छ, बलिदान जुन प्रकारले दिएको छ, त्यो योगदान बलिदानको जुन एउटा महत्त्वपूर्ण यो बैठक हो। आउने दिनहरूमा हाम्रो गुमेका जग्गाहरू छन्, छोडेका जग्गाहरू छन्, जुन प्रकारले भोलिको दिनमा गोर्खाल्यान्ड क्षेत्रीय रिजन भन्ने कुरोमा पनि बैठक हुन्छ भने यो विषयहरूमा पनि यो रिजनहरूमा एरियाहरूमा धेरैभन्दा धेरै हामी फलदायित्व हुन्छौँ भन्ने कुरोहरू छ। त्यसमा तराई र डुवर्सको मौजाहरू एरियाहरूलाई हामीले अन्तर्भुक्त गरेर भोलिको दिनमा यो भित्र हामीले गाभेर अगाडि बढ्छौँ भन्ने छ नि। जसरी बोडोल्यान्डमा भएका थिए त्यस्तै प्रकारले एउटा बोडोल्यान्ड टेरिटोरी काउन्सिल थियो पहिला, त्यस पश्चात सबै पार्टीहरू सबै जाति धर्महरू मिलेर बोडोल्यान्ड टेरिटोरी रिजन बनाएर आज एउटा डिस्ट्रिक्ट पहिला थियो बोडोल्यान्ड टेरिटोरी काउन्सिलमा, तर अहिले आउँदाखेरि चाहिँ चारवटा डिस्ट्रिक्ट भएछन्, एरियाहरू बढेका छन्, धेरैभन्दा धेरै उहाँको के अरे 30% बोडोहरू भएको जग्गामा पनि उहाँहरूले त्यो एरियाहरूलाई इन्क्लुड गरेर जुन प्रकारले बोडोल्यान्ड रिजनमा गाडेको छन्, त्यस्तै प्रकारले गोर्खाल्यान्ड क्षेत्रीय रिजनहरूमा पनि हामीले अघि हाम्रो क्षेत्रहरू जुन हाम्रो तराई र डुवर्सले जुन प्रकारको योगदान दिएको छ, यो योगदानको आधारमा, बलिदानको आधारमा हामीले उहाँहरूलाई पनि एउटा योपालि उहाँहरूको आस्था विश्वास टुटाउनु हुँदैन भन्ने कुरोमा हामी लागेको छौँ नि त। त्यसले गर्दा आज मरिमेटेका छौँ हामी।
दाजु, राज्य गोर्खाल्यान्ड लामो समयदेखिको यो चलिरहेको छ भनौँ न है, यो यसमा लागि परिरहेको छ धेरै राजनीतिक दलहरू, अब तपाईँहरू पनि स्वयं यसमा लागि परिरहेको छ। एकतर्फ यो छ र अहिले अब पहाडको स्थिति हेरौँ भने अहिले जुन दार्जिलिङ सिक्किम मर्जरको कुराहरू पनि प्रसङ्गहरू पनि उठिरहेको छ, कतै भारत सरकारले यो दार्जिलिङ सिक्किम मर्जरमाथिको प्रसङ्गलाई लिएर त्रिपक्ष वार्ता यो माथि त उहाँहरूको मनसाई छैन, यो माथि अब तपाईँहरूले कसरी हेर्नु?
त्यो चाहिँ मैले त्यो विषयमा मैले अघि पनि भनेको थिएँ, दार्जिलिङ सिक्किम विलय है को विषयहरूमा म मेरो पार्टीको चाहिँ अब त्यो कन्सेप्ट छैन, हामी त्योपट्टि सहमत छैनौँ। अनि भारत सरकारको पनि अति अलिकति 100मा के अरे 5% पनि 50% पनि आज तपाईँको हेर्नु उहाँहरू त्योपट्टि कन्सेप्टमा छैन जस्तो लाग्छ हामीलाई। किनभने उहाँहरूले अलिकति पनि यो सिक्किम र दार्जिलिङलाई एकीकरण गरेर केही हुनुपर्छ भन्ने चाहिँ उहाँहरूको कन्सेप्ट छ जस्तो लाग्दैन। अनि हाम्रो पहाडमा त्यस्तो राजनीति चलिरहेको छ, हामीले त्यो चिजहरूमा हामी कसैको पार्टीलाई दोषाउनु पनि होइन, कसैको पार्टीलाई भन्नु पनि होइन, तर हामीले जुन प्रकारको एउटा कसरत गरेको छौँ, मेहनत गरेको छौँ हामी जाति अस्मिताको निम्ति, त्योपट्टि हामी काम गर्नुभएका छौँ। त्यसले गर्दाखेरि बलिदान भएको अघि शहीद भएका हौँ। त्यसले गर्दाखेरि भोलिको दिनमा अब सिक्किम एकीकरणको, सिक्किम विलयको विषयहरूमा भारत र के अरे दार्जिलिङ र सिक्किम एकीकरणको विषयहरूमा जसले काम गर्नुहुँदैछ उहाँहरूको आफ्नो एजेन्डा होला, तर गोर्खा जनमुक्ति मोर्चाको चाहिँ त्यो एजेन्डा होइन। अनि हामी त्यो माथि चाहिँ सहमत छैनौँ। मैले अघिबाट भने, मलाई जेसुकै भन्दा पनि हुन्छ, पार्टीहरूले जेसुकै गर्दा पनि हुन्छ, तर म चाहिँ सिक्किम एकीकरणको विषयमा त छैन, किनभने सिक्किम एउटा आफ्नै एउटा क्षेत्रफल बोकेर हुन्। अनि हिजोको दिनमा के अरे तिमीले के भन्छ कसो भन्छ भन्ने कुरोहरू हामी गोर्खा जातिले जितेका काङ्गडासम्मको एरियाहरू पनि त आज हामीले गएर त्यसो भए त क्लेम गर्नु पऱ्यो नि त सबै मिलेर, होइन हो कि भन्नुहोस् त?
ज्यू।
त्यसको लागि किन गर्दैन, किन गर्दैन आज भन्नुहोस् त? हाम्रो आज त्यत्रो त्यत्रो अब जग्गाहरूमा आज हाम्रो गोर्खा जातिले, नेपाली जातिले आज जुन प्रकारले एउटा लडाइँ गरेर जितेका जग्गाहरू चाहिँ आज किन चाहिँ फेरि हामी त्यो माथि कुरा गर्दैनौँ? अनि सिक्किम चाहिँ एउटा सानो ठाउँ र सानो थलो भनेर चाहिँ हाँप्ने पोलिटिकल हेपाइ गर्ने चाहिँ काम गर्नु हुँदैन हौ, मलाई चाहिँ त्यस्तो लाग्छ। म चाहिँ त्यो क्रिकेट मान्छे हो, मलाई त्यो लोलेचोपो गरेर राजनीति गर्नु पनि छैन, तर सिक्किम उहाँहरूले आफ्नो स्टेट चलाएर लानु हुँदैछ, उहाँहरूको आफ्नै एउटा आफ्नो नीति सिद्धान्त छ, त्यसलाई हामीले ओभररुल गर्छौँ भन्ने काम गर्नु हुँदैन।
ज्यू ज्यू।
पहिला चाहिँ हामीले हाम्रो आफ्नो घर बलियो बनाउनुपर्छ। अनि आफ्नो घर बलियो बनाउनलाई चाहिँ विभिन्न प्रकारको कुराकानी चर्चा गर्ने, आँखीदाई लाउने अघि, अन्त अर्काको घरको माथि फेरि के अरे आँखा तर्ने काम त गर्नु हुँदैन नि। त्यो त अब त्यस्तो मान्छेको त भोलि पो दुख्छ त हौ। त्यस्तो मान्छेले नि अब आफ्नो घर बलियो राख, आफ्नो थलो बलियो राख, अनि अर्काको आफ्नो थैलो बलियो राख्यो भने पो कसैलाई चोर लाउनु होइन त। अनि आफूले अर्काको घरमा त्यसको घर राम्रो बन्ने, त्यसको घरमा त धेरै कुरो पुँजीहरू होला भन्ने कुरो चाहिँ आँखीदाई पार्ने काम गर्यो भने चाहिँ राजनीतिमा त्यो चाहिँ फलदायित्व हुँदैन। त्यसले गर्दाखेरि म चाहिँ त्योपट्टि छुइनँ। मलाई अब यो शब्दले भोलिको दिनमा धेरै बुद्धिजीवीहरूले म माथि टिप्पणी लाउला, होस्, त्यसको लागि म केही छैन, तर म चाहिँ सिक्किम विलयपट्टि चाहिँ छुइनँ, एक छुइनँ, दुई छुइनँ, तिन छुइनँ। चाहे मलाई भोलिको दिनमा उहाँले विभिन्न प्रकारको अर्चन लाउँछ भने लाओस्, तर म सिक्किम विलयपट्टि चाहिँ छुइनँ।
तर दाजु, सिक्किम पक्षबाट पनि कतिपय त्यस्तो स्टेटमेन्टहरू देख्न पाइयो र यता बङ्गाल दार्जिलिङ पक्षबाट पनि स्टेटमेन्ट त्यस्तो देख्न पाइयो कि जो चाहिँ यदि भारत सरकारले इच्छा शक्ति बनाए चाहिँ दार्जिलिङ सिक्किममा मर्ज हुन सक्छ भन्ने खालको उहाँहरूको बयानहरू धेरै देखियो।
त्यो सिक्किम होइन, सिक्किममा पनि होला दुई चारजना अपर्च्युनिटी मान्छे होला नि त सिक्किममा पनि।
यदि ज्यू ज्यू
सिक्किमको पनि अब सबै एउटै मान्छे हुन्छ, एउटै नीति हुन्छ भन्ने कुरो छैन नि।
ज्यू ज्यू
सिक्किममा पनि एउटा पोलिटिकल फाइदा लिनुलाई राजनीति गर्ने त धेरै अपर्च्युनिस्टहरू छ नि त।
ज्यू ज्यू ज्यू
सत्ताधारीमा बसेर पनि सत्ताहरू चलाएर पनि अझै पनि पेट नभर्नेहरू पनि छ होइन।
ज्यू ज्यू ज्यू
अनि धेरै कुरो सत्तामा अब आएर यो गर्छु र त्यो गर्छु भन्ने पनि छ।
ज्यू
तर कमसेकम भगवान् ईश्वरले आफ्नो क्षमता अनुसारमा कसैलाई दायित्व दिएपछि त्यसलाई हामीले आँखी लाउने काम गर्नु हुँदैन।
एकदम
जसरी हाम्रो चाहिँ हामी चाहिँ क्लेम के गर्छौँ भने हाम्रो लडाइँमा, जातीय लडाइँमा 105 दिनको लडाइँमा सत्यानाश पारेर सत्तामा बस्नेलाई चाहिँ हामी बार बार सराप्छौँ नि त। तर सिक्किम चाहिँ त्यस्तो होइन नि। सिक्किम त आफ्नो नीति अनुसारमा, आफ्नो सिद्धान्त अथवा अनुसारमा चलेका छन्। अनि जुन प्रकारले आज जुन प्रकारको माननीय पिएस गोलेज्यूले 100 र 100% जितेर उहाँ सत्तामा छ नि, फेरि अब हाम्रो दार्जिलिङको राजनीतिक नेताहरूले चाहिँ अब किन आँखी लाउने, नगरौँ न यस्तो काम, हो कि भन्नुहोस् त। भोलिको दिनमा हाम्रोमा पनि केही सल्युसन हुन्छ र केही अब राम्रो भएपछि त उनीहरूले पनि त्यस्तो प्रकारले हेर्दैन नि त, उसलाई माया गर्छ नि त।
ज्यू ज्यू
हाम्रो कुनै पनि लडाइँमा होस्, चाहे 1986को लडाइँमा होस्, त्योभन्दा अगाडिको लडाइँहरूमा होस्, त्यसको पछाडिको लडाइँमा के सिक्किमले योगदान दिएको छैन? सिक्किमको हरेक कण कणबाट हरेक हाम्रो छोराछोरीहरूले, हाम्रो एउटा त्यहाँको हाम्रो जातीय दाजुभाइ दिदीबहिनीहरूले हरेक कुरोमा दुःख पिर मार्ग कष्ट जब जब हामीलाई पर्छ उहाँहरूले सँगसँगै भोगेका छन्, सँगसँगै उहाँले सेयर गरेका छन् नि। भनेपछि आज हामीलाई पनि एउटा त्यो ऋण चुकाउने पनि एउटा हामीले जग्गा राख्नुपर्छ हौ।
एकदम
राजनीतिकमा आमामा आफ्नै मात्रै दुनो सजाउने काम चाहिँ गर्नु हुँदैन। यो चिजहरू चाहिँ मलाई ठिक लागेन हौ। त्यसले गर्दाखेरि आज सिक्किमले पनि आज यो वार्ता हुनुमा, यो टकहरूमा हुनुमा उहाँहरूकोबाट प्रेसराइज छ नि, भइरहेको छ नि, त्यो त मान्नुपर्छ नि हामीले। त्यसको फाइदा त हामीले पाउँदैछौँ नि। तर उहाँ हामीलाई फाइदा दिलाउने मान्छेलाई नै हामीले खुट्टा तान्ने काम गर्छौँ भने त भोलिको दिनमा त त्यो त दुश्मनीको भावना हुन्छ नि। त्यो प्रकारले नलिउँ, हामी सबै एक भएर आज हामी यो वार्ता हुँदैछ भनेर भनेको सबै पार्टीलाई बोलाउनुहोस् होइन र?
दाजु
जति पनि पहाड तराई डुवर्समा भएको सबै पार्टीलाई इन्भाइट गराउनुहोस्। त्यो इन्भाइटको आधारमा बसेर एउटा टेबलमा हामी चर्चा गरौँ, चर्चा गरेर त्यसको समाधान निकाल्नुपर्छ नि त। विमल गुरुङको मात्रै यसको एउटा के डिक्टेटरसिप हुनुपर्छ भन्ने कुरो होइन, बिजेपीको मात्रै हुनुपर्छ भन्ने होइन, जिएनएलएफको मात्रै हुनुपर्छ भन्ने होइन, सबैको हुनुपर्छ। म चाहिँ सोच्छु सबैको हुनुपर्छ। पहाड तराई डुवर्स हाम्रो पुर्खा पुर्खाले आज भोगेका चिजहरू, सहेका चिजहरू अब केही सल्युसन हुन्छ भने यो सबैको दायित्व हुनुपर्छ।
होइन, मैले चाहिँ दाजु यति जान्नु चाहेको हो, जस्तो अब यो दुई पक्षबाट नै एउटा यो बयान आयो है, भारत सरकारले इच्छा शक्ति बनाए यो सम्भव छ भन्ने कुरो। यदि भारत सरकारले दार्जिलिङ सिक्किमलाई इच्छा शक्ति बनाएर यो मर्जर पक्षमा गए चाहिँ तपाईँहरूको अडान के रहन्छ भन्ने नि त्यति बेला?
होइन, भारत सरकारले त केही पनि गर्नु सक्छ नि त। भारत सरकारले त उसले त धारा 370लाई हटाएर हरेक लद्दाखलाई युटी दिनु सक्यो हो।
ज्यू ज्यू सक्छ, हजुर हजुर
यस्ता चिजहरू त गर्नु सक्छ नि भारत सरकारको, त्यो त उनीहरूको नीति हो। त्यो नीतिमाथि चाहिँ विमल गुरुङले चाहिँ फेरि डिक्टेटरसिप गर्नु भएन नि। त्यो माथि त मैले मेरो रुल त बताउनु भएन, मेरो रुललाई फलो गर भन्नु त भएन नि। भोलिको दिनमा सिक्किममा धारा 371लाई के कसो गर्छ भन्ने कुरो त भारत सरकारको कन्सेप्ट हो नि। तर सिक्किमको अघिका दिनमा सिक्किम जब इन्डियामा मर्जर भयो आयो, त्यति बेलाको राजा शासनदेखिको जुन प्रकारले आज भारत सरकारमा आउँदाखेरि त्यहाँका प्रजाहरूले, त्यहाँका राजनीतिक पार्टीहरूले शर्त राखेका कुराहरू छन् नि त, धेरैभन्दा धेरै शर्त राखेका कुराहरू छन्, उहाँहरूले एग्रिमेन्ट गरेका कुराहरू छन् नि।
ज्यू
त्यसलाई नाघेर त भारत सरकारले पनि गर्दैन होला नि, किनभने त यहाँ त अलरेडी त्यो चाइनाको बोर्डर एरिया हो, सेन्सिटिभ जग्गा छ, त्यो जग्गालाई डिस्टर्ब गर्नु त चाहँदैन नि त भारत सरकारले पनि। यो चिज त मान्नु पऱ्यो नि।
त्यसले गर्दा अलिकति केही कुरो चाहिँ त्यहाँनिर छुट्टै केही बनाउँछ भने त्यो चाहिँ कसैलाई नदुखाइकन बनेको चाहिँ राम्रो हुन्छ भन्ने कुरो नि हाम्रो चाहिँ।
होइन, मैले चाहिँ यति नै जान्नु चाहेको हो, जस्तै अब भारत सरकारले 371F अब काश्मीरको चलाएर त्यहाँनिर यो चलाउनु सक्यो भने यदि भारत सरकारले इच्छा शक्ति बनाएर यो दार्जिलिङ भूभाग सिक्किममा है फिर्ता गरेर मर्जर गर्यो, यदि इच्छा शक्ति बनायो भने चाहिँ तपाईँको अडान, तपाईँहरूको पार्टीको पक्षको अडान के हुन्छ?
होइन, उनीहरूले भारत सरकारले त्यो कन्सेप्ट होइन, हेर्नुहोस्, भारत सरकारले त्यो कन्सेप्ट बनाउँछ भने म त एउटा भारत देशको नागरिक हो नि, नागरिक हो होइन।
त्यति बेला तपाईँहरूको समर्थन हुन्छ कि या के हुन्छ? ज्यू ज्यू ज्यू,
उहाँले बनाउँछ भने भारत सरकारको केही लाभदायकको आधारमै बनाउँछ नि त, भारत सरकारलाई एउटा एक गाइड राखेर नै गरेको हुन्छ नि त।
एकदम एकदम
त्यसलाई चाहिँ म को मैले चाहिँ उसको डिसिजनलाई खारिज गर्ने हुँदैन नि त।
एकदम।
उहाँले जुन प्रकारको निर्णय लिन्छ भने लिन्छ, त्यो त अब उहाँले लिएपछि त हामीले त्यसलाई त्यो सरकारले लिएको नीतिलाई त हामी काट्नु सक्दैन।
यदि भारत सरकारले इच्छा शक्ति बनायो भने चाहिँ समर्थन रहन्छ।
तर हामी आफैले नीति बनाएर चाहिँ हामी के अरे त्यो अर्काको पेटमा लात हानेर राजनीति गर्ने काम चाहिँ नगरौँ न भन्ने कुरो मात्र मेरो।
अच्छा अच्छा, यताबाट चाहिँ प्रपोजल नराख्ने, तर भारत सरकारले इच्छा शक्ति बनाएर भारत सरकारले सुम्पिएको प्रपोजललाई चाहिँ एक्सेप्ट गरिन्छ भन्ने दाजु।
होइन, उहाँले राख्छ भने तर मलाई लाग्छ 100% भारत सरकारले त्यो राख्दैन, 100%। यो मेरो एउटा वचन अनि सुझाव। अनि यो राख्यो भने म राजनीति गर्दिनँ, सन्यास लिइहाल्छु भोलि।
यदि यो प्रपोजल राखेको खण्डमा
भारत सरकारले राख्यो भने चाहिँ म राजनीति ट्याक्कै गर्दिनँ,
राजनीतिक सन्यास लिनुहुन्छ तपाईँले?
म सन्यास लिन्छु एकदम। भोलि गर्छ भने भोलि पनि सन्यास लिन्छु।
तर धेरैले चाहिँ यहाँनिर त्यही माथि नै अब भारत सरकारले कहीँ कतै चाहिँ यो दार्जिलिङ भूभाग सिक्किम मर्जरमै इच्छा शक्ति प्रकट गरेको छ भन्ने।
गरिहाल्यो भने त्यो डिसिसनलाई उयो गर्ने, तर म राजनीति त्यहाँबाट उता चाहिँ म राजनीति गर्दिनँ। किनभने गोर्खाल्यान्ड र जातिको निम्ति लडाइँ गर्ने मान्छे होइन, त्यो कसैको पेटमा लात हानेर राजनीति गर्ने मान्छे त भइनँ म। अनि त्यसमा लात हानेर सत्तामा बस्ने मान्छे त होइन म। आमा बेचेर भात खाने मान्छे भइनँ, लुङ्गीमा सायामा लटपटेर राजनीति गर्ने मान्छे पनि भइनँ।
दाजु, एउटा म प्रश्न राखेँ कि जुन 2007मा तपाईँको पार्टी गोर्खा जनमुक्ति मोर्चा स्थापना भयो, अलग राज्य गोर्खाल्यान्ड भनेर मुद्दा उठाएर तपाईँहरूले पार्टी सुरुवात गर्नुभयो, अलग राज्य गोर्खाल्यान्डमाथि तपाईँहरूले राजनीति सुरु गर्नुभयो नि है, उदय भयो। तर यो जसले चाहिँ गोर्खाल्यान्ड शब्द जसले निर्माण गर्यो नि भनौँ न है, जो सुरुवात गर्यो, उसैले पछि आएर चाहिँ यो गोर्खाल्यान्ड नफल्ने बन्तरुल भनिसकेको र पछि आएर यो बारम्बार यो आन्दोलन छेड्दा पनि यो छिनाफाना हुनु, टुङ्गो नलाग्नु, कहीँ कतै गोर्खाल्यान्ड सम्भव छैन कि भन्ने खालको प्रसङ्गहरू पनि देखा पर्छ नि त।
होइन, अब मान्छेको आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ, आफ्नो आफ्नो भिजन हुन्छ। अब गोर्खाल्यान्ड चाहिँ नफल्ने बन्तरुल हो भन्यो भने चाहिँ अब उसले कुन आधारमा भनेको त भाइले उहाँलाई सोध्नुहोस् न, होइन?
ज्यू ज्यू,
अन्त गोर्खाल्यान्डको लागि यत्रो सैकडौँ सैकडौँ मान्छे मरेर आज बलिदान दिएर आज आजाद भयो होइन।
एकदम एकदम एकदम, ज्यू ज्यू,
आज राम मन्दिर स्थापित हुनुलाई 500 वर्ष लागेको, छोडेन नि त, राम मन्दिरको निम्ति त लडी नै रह्यो नि त होइन, लडी नै रह्यो।
एकदम एकदम, ज्यू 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 ज्यू,
अन्त 500 वर्ष राम मन्दिर बनाउन लाग्छ भने हाम्रो पनि समय लाग्ला नि त हौ। आज म मेरो टेनुनमा भएन भने भोलि अर्कोको टेनुनमा भयो भने पनि एक दिन न एक दिन त यो चिज त प्राप्त हुन्छ नि। हामी त तर छोड्नु त भएन नि त, लागिरहनु पऱ्यो नि त, होइन र? लागिरहनु पऱ्यो नि त, परिश्रम त गरिरहनु पऱ्यो नि। परिश्रमको फल पो मिठो हुन्छ त। कहाँ त्यस्तै बित्थामा त्यो कसैले दिएर दाइजो दिएको के अरे बुढीको उसमा दाइजो दिएको, बुढीलाई दाइजो दिएको ज्वाइँ र ससुरा सासूले चाहिँ त्यसको राल चुहाएको प्रकारले राजनीति गर्नु भएन नि।
भनेपछि कुनै न कुनै समय चाहिँ यो छिनाफाना हुन्छ, फत्ते हुन्छ भन्ने नै तपाईँमाथि विश्वास चाहिँ छ।
होइन, हुन्छ नि, नहुने कुरो होइन नि, नहुने कुरै होइन नि। यत्रो ठुलो बडाहरूले, यत्रो समाजसेवीहरूले, यत्रो बुद्धिजीवीहरूले, अनि यत्रो यत्रो लिडरसिप गर्ने नेताहरूले गोर्खाल्यान्ड भनेर त्यसै कराएन होला नि त हौ, त्यसै अगाडि आएन होला नि त हौ, त्यसै एउटा आफ्नो एउटा नीति बनाएन होला नि, पार्टीको सिद्धान्त बनाएन होला नि त।
एकदम एकदम। ज्यू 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 ज्यू।
तर यहाँ चाहिँ जाँदै गर्दाखेरि चाहिँ अब दुई मुखे साँपहरू हुन्छ नि, दुई मुखे साँपहरूले चाहिँ त्यो जाँदै गर्दाखेरि चाहिँ यता पनि ठुङ्गिदिन्छ उता पनि ठुङ्गिदिन्छ नि, त्यसले गर्दाखेरि चाहिँ घाइते बनाइदिएको मात्र हो नि। घाइते बनाएर पो आज त्यो घाइते भएका मान्छेहरू फेरि ऊ दबाई मुलो गरेर त फेरि काम त गरि नै रहेको छ नि त, गरि नै रहेको छ नि गोर्खाल्यान्डको लागि र जातिको लागि। यसको लागि कुनै सन्देह छैन, गरिरहेको छ।
हुन्छ हुन्छ।